नमस्ते, आज हामी नेपालको राजनीतिमा एउटा निकै चाखलाग्दो मूल्याङ्कनलाई केलाउँदैछौँ। कुरा के हो भने एउटा नयाँ कम्युनिस्ट पार्टी बन्न सक्ने र त्यसले राजनीतिमा ठूलै तरङ्ग ल्याउन सक्ने सम्भावना देखाइएको छ। ल, सुरु गरौँ है त।
ल, यही हो त्यो भनाइ जसले यो पुरै बहसलाई जन्माएको छ। यो कुनै हल्लाको भरमा गरिएको अनुमान मात्रै होइन है, बरु एउटा गहिरो राजनैतिक विश्लेषण हो जसले भविष्यको एउटा चित्र देखाउन खोजिरहेको छ।
अब यस्तो ठूलो दाबी सुनेपछि त मनमा प्रश्न उठ्नु स्वाभाविकै हो, होइन त? आखिर के आधारमा यसो भनिएको होला? ल, अब हामी यही कुराको जरोसम्म पुग्ने प्रयास गर्नेछौँ, एक एक गरेर यसका तर्कहरू हेर्दै।
सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण आधार चाहिँ नेताहरूको एकतालाई मानिएको छ। यहाँ केही यस्ता राजनीतिक हस्तीहरूको कुरा छ जो एक ठाउँमा आउनु आफैमा एउटा ठूलो घटना हुन सक्छ।
हो, यहाँ नामहरू छन् प्रचण्ड, माधव कुमार नेपाल, नारायणकाजी श्रेष्ठ, डाक्टर भीम रावल र अशोक राई। अब हेर्नुहोस्, यी सबै नाम नेपाली राजनीतिमा आ-आफ्नै ठाउँमा ठूलो प्रभाव राख्ने व्यक्तित्वहरू हुन्। र यही विश्लेषणले के भन्छ भने यिनीहरूको सम्भावित एकता नै त्यो पहिलो इट्टा हो।
र यहाँ सबैभन्दा रमाइलो कुरा के छ भने नि, यी नेताहरू शक्तिशाली मात्र होइनन्, उहाँहरू सबै ऐतिहासिक रूपमा अलग अलग कम्युनिस्ट समूहबाट आउनुभएको हो। हो, त्यही भएर त उहाँहरू एक ठाउँमा आउनुलाई नै एउटा ठूलो राजनीतिक घटनाको रूपमा हेरिएको छ।
यस्तो एकताले दिने सन्देश निकै शक्तिशाली हुन्छ। विश्लेषणले के भन्छ भने यदि यी नेताहरू साँच्चै एक ठाउँमा आए भने अहिले यताउता छरिएर रहेका वामपन्थी भोटरहरू सबै एकै ठाउँमा जम्मा हुन सक्छन्। सोच्नुहोस् त, त्यसले कत्रो ठूलो चुनावी शक्ति बनाउला।
ल, नेताको कुरा भयो, अब दोस्रो आधारमा जाउँ। त्यो हो चुनाव चिन्ह। र यहाँ कुनै सामान्य चिन्हको कुरा भइरहेको छैन। यहाँ त एउटा यस्तो प्रतीकको कुरा छ जसको पछाडि लामो इतिहास र गहिरो भावना जोडिएको छ।
रातो तारा। यो केवल एउटा डिजाइन वा चित्र मात्र होइन, यो त संसारभरिकै कम्युनिस्ट आन्दोलनको प्रतीक हो। श्रमिक वर्ग, समानता, समाजवाद जस्ता आदर्शहरूसँग जोडिएको छ। भन्नुको मतलब यसको आफ्नै एउटा वैचारिक वजन छ।
त्यसैले विश्लेषणको तर्क के हो भने रातो तारा चुनाव चिन्ह राख्नु भनेको मतदातासँग राजनीतिक नाराले मात्र होइन, भावनाले पनि जोडिनु हो। जो जो यी आदर्शहरूमा विश्वास राख्छन्, उनीहरूको लागि यो चिन्ह एउटा निकै शक्तिशाली चुम्बक बन्न सक्छ।
ल, नेताहरू पनि एक भए, शक्तिशाली चुनाव चिन्ह पनि भयो। अब यसको असर के पर्छ त? मतलब यदि यस्तो पार्टी साँच्चै बन्यो भने यसले देशको राजनीतिमा कस्तो उथलपुथल ल्याउन सक्छ? अब त्यो हेरौँ।
यो यात्रा कस्तो हुन्छ, यहाँ चरण चरणमा देखाइएको छ। पहिलो स्टेप, नेताहरू विचारमा स्पष्ट भएर एक हुन्छन्। दोस्रो, पार्टी एकदमै अनुशासित र जनताप्रति जवाफदेही बन्छ। त्यसपछि के हुन्छ? त्यो पार्टी देशकै सबैभन्दा लोकप्रिय बन्छ र अन्त्यमा देशको पुरै राजनैतिक शक्ति सन्तुलन नै फेरबदल हुन्छ।
अनि यसको अन्तिम नतिजा नेपालको वामपन्थी आन्दोलनको पुरै पुनर्संरचना। मतलब अहिले चलिरहेको राजनीतिक समीकरण नै भत्किन्छ र एउटा एकदमै नयाँ शक्तिशाली वामपन्थी शक्तिको जन्म हुन्छ, जसले राजनीतिलाई पुरै नयाँ मोड दिन सक्छ।
ओके, त्यसो भए हामीले विश्लेषणका तीनवटै मुख्य आधारहरू हेर्यौं। अब यी सबैलाई जोडेर हेरौँ न त, आखिर यो मूल्याङ्कनको निचोड के रहेछ?
यो तालिकामा हेर्नुहोस् त, पुरै कुरा एकदमै प्रष्ट हुन्छ। पहिलो पिलर नेताहरूको एकता, जसले छरिएका भोटलाई एक ठाउँमा ल्याउँछ। दोस्रो, रातो ताराको शक्ति, जसले मतदातासँग भावनात्मक सम्बन्ध गाँस्छ। र तेस्रो, यी दुई कुरा मिलेपछि आउने राजनीतिक प्रभाव, मतलब एउटा अनुशासित पार्टी बनेर देशको शक्ति सन्तुलन नै बदल्ने सम्भावना।
एकदमै छोटकरीमा भन्दा यो पुरै विश्लेषणको सार यही हो। यदि प्रभावशाली नेताहरू एक ठाउँमा आए र वामपन्थी आन्दोलनप्रतिको त्यो ऐतिहासिक र भावनात्मक लगावलाई जगाउन सके भने नेपालमा एउटा नयाँ एकदमै शक्तिशाली कम्युनिस्ट पार्टीको उदय हुन सक्छ।
अब जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्नमा आएर रोकियौँ। यो विश्लेषणले एउटा बलियो सम्भावना त देखायो, तर के यी नेताहरूको एकता साँच्चै यति शक्तिशाली होला त, जसले नेपालको राजनीतिक भविष्यलाई नै नयाँ दिशा दिन सकोस्? खैर, यो प्रश्नको जवाफ त भविष्यले नै देला।